समय कम रहेकाले मतदाता शिक्षा प्रभावकारी हुनेमा प्रमुख निर्वाचन आयुक्त यादव आफै सशंकित। मतदाताहरु बीच भइरहेको अदृश्य लेनदेन नियन्त्रण गर्न पनि चुनौती। रौतहटको एउटा पुरै बस्तीमा डेंगुका आशंका, 7 जनामा डेंगु पुष्टि। दोलखामा निर्वाचन कार्यक्रममा महिला सहभागिता बढ्यो तर दर्शकदिर्घामा मात्रै सीमित, एक मात्र महिला उम्मेद्वार रहेकाले तेह्रथुम चर्चामा। उत्तर कोरियाको समस्या चाँडै समाधान गर्ने उपायका लागि पहलकदमी लिन चीनलाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। र दोस्रो राइनो गोल्डकप फुटबलको उपाधिका लागि संकटा र एपीएफ भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदाता शिक्षा प्रभावकारी हुनेमा शंका व्यक्त गर्नुभएको छ। मंसिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि अझैसम्म मतदाता शिक्षा सुरु नभएको तथा अत्यन्त शून्य समय रहेकाले मतदाता शिक्षा प्रभावकारी हुन नसक्ने उहाँले बताउनुभयो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा निर्वाचन सामग्री पुगिसके पनि मतदान केन्द्रमा पुर्याउन ठूलो चुनौती रहेको उहाँको भनाइ छ। मतदानपछि मतपेटिका सुरक्षित रूपमा निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउनका लागि पनि ठूलो चुनौती रहेको उहाँको भनाइ थियो। आयोगद्वारा आयोजित निर्वाचन आचार संहिता सम्बन्धमा मुख्य सचिव तथा सचिवहरूसँगको छलफल कार्यक्रममा प्रमुख आयुक्त यादवले मतदाता तथा उम्मेद्वारबीच अदृश्य रूपमा लेनदेन भइरहेको खबर आचार संहिता विपरीत भन्दै रोकथाम गर्नु चुनौती रहेको उल्लेख गर्नुभयो। मंसिर 10 गते हुने मतदानको गणना दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि सँगै गरिने हुँदा मतपेटिका सुरक्षित राख्न ठूलो चुनौती रहेको प्रमुख आयुक्त यादवको भनाइ थियो।
रौतहटको चन्द्रपुर नगरपालिका एक पौराई बजार टोलको बस्तीमा डेंगुले महामारीको रूप लिएको छ। बस्ती नै महामारीको चपेटामा परेको स्थानीय स्वास्थ्यकर्मीको भनाइ छ। एक साता अघि डेंगुका कारण स्थानीय 31 वर्षीय मोतीलाल गोलेको मृत्यु भएको थियो। ज्वरोले च्यापेपछि थप उपचारका लागि भरतपुर पुर्याइएका उनको उपचारका क्रममा मृत्यु भएको थियो। अस्पतालका चिकित्सकले डेंगुको कारण गोलेको मृत्यु भएको पुष्टि गरेपछि गाउँमा खैलावैला मचिएको छ। करिब 300 परिवारको बसोबास रहेको सो सुकुम्बासी बस्तीका प्रत्येक घरमा 1 देखि 3 जना मानिस बिरामी भएको स्थानीय स्वास्थ्यकर्मी राजेश शाहले जानकारी दिनुभयो। उहाँले पुरै बस्ती नै डेंगुले प्रभावित भएकाले बस्तीलाई जोगाउन स्वास्थ्यकर्मीको विशेष टोली गाउँमा खटिनुपर्ने उल्लेख गर्नुभयो। पौराई स्वास्थ्य चौकीकी प्रमुख पूजा श्रेष्ठका अनुसार बस्तीका 60 घर पूर्ण रूपमा डेंगुको चपेटामा परेको छ, जसमध्ये 7 जनामा डेंगु लागेको पुष्टि भइसकेको छ।
दोलखामा चुनाव केन्द्रित सभाहरू गर्न दलहरूबीच होडबाजी चलेको छ। त्यस्ता चुनावी कार्यक्रमहरूमा पुरुषभन्दा महिला सहभागिता बढी हुने गरेको छ। दर्शक दीर्घामा महिला सहभागिता अधिक देखिए पनि अतिथि दीर्घामा बस्ने र भाषण गर्ने अवसरबाट भने महिला अझै वञ्चित छन्। एक रिपोर्ट।
मञ्चमा बस्न र भाषण गर्न नपाए पनि नेताहरूका लागि माला उनेर ल्याउने, स्वागत सत्कार गर्नेदेखि सहभागिता बढाउने सम्मको भूमिकामा महिलाकै सक्रियता छ। गाउँका अधिकांश युवा वैदेशिक रोजगारीमा गएकाले चुनावी सभाहरूमा महिलाको सहभागिता अनिवार्यता जस्तै देखिएको छ। प्रदेश सभातर्फ दोलखाको 2 नम्बर क्षेत्रका एमाले उम्मेद्वार पशुपति चौरागाईले आफ्नो चुनावी कार्यक्रमहरूबारे फेसबुकमा पोस्ट गरेको तस्बिरहरूमा महिला बढी छन्। प्रतिनिधि सभाका कंग्रेस उम्मेद्वार रुद्रबहादुर खड्का र एमाले उम्मेद्वार पार्वत गुरुङ पनि अधिकांश कार्यक्रममा महिला सहभागिता बढी हुने गरेको बताउनुहुन्छ। जिल्लाको 2,80,000 जनसंख्या मध्ये आधा महिला छन्। मतदाता नामावलीमा पनि करिब आधा आधैकै हाराहारीमा महिला र पुरुषको संख्या छ। तर कार्यक्रम स्थलमा किशोरी, वयस्कदेखि ज्येष्ठ नागरिक महिलाहरूको उपस्थिति पुरुषको भन्दा निकै बाक्लो देखिन्छन्। चुनावी कार्यक्रममा उम्मेद्वारसँग निरन्तर हिँडिरहेकी कालिन्चोक गाउँपालिका उपाध्यक्ष कालिका पाठकका अनुसार मागापोया गाउँमा भएको एउटा चुनावी छलफलमा 60 जना महिलाको उपस्थिति थियो भने 35 जना मात्रै पुरुषको सहभागिता थियो। गुनासो पोख्दै उनले भनिन्, तर पाहुना बनेर मञ्चमा बस्ने, भाषण गर्नेहरू भने पुरुष मात्रै हुन्छन्। विचार राख्नबाट वञ्चित गराइए पनि पाहुनालाई स्वागत सत्कार गर्नेदेखि सहभागीलाई पानी बाँड्ने सम्मको काम भने महिलाले गर्नुपर्छ। दोलखामा प्रत्यक्षतर्फ विभिन्न पदमा 40 जना उठ्दा 1 जना मात्रै महिला उम्मेद्वार छन्। ठूला राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलालाई नउठाएपछि मेलुङ गाउँपालिका भेटपुकी 40 वर्षीय बृहस्पति गोलेले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, तर जिल्लामा उहाँको कुनै चर्चा छैन। ठूला दलले महिलालाई उपेक्षा गरेकाले आफूले उम्मेदवारी हालेको उहाँले बताउनुभयो। महिलालाई सधैँ भोट बैंकको रूपमा दलहरूले उपयोग गर्छन्, जसको प्रभाव दोलखामा प्रष्टै देखिएको छ। पुरुष उम्मेद्वारले महिलाका मुद्दालाई प्राथमिकतामा राख्न सके र उनीहरूको माग सम्बोधन गर्न सके जाति नै हुन्थ्यो, तर उम्मेदवारीसँगै राज्यका हरेक निकायमा महिलाको सहभागितालाई खुम्च्याउँदै लानु चाहिँ उद्वेग लाग्दो छ। रेडियो कान्तिपुरका लागि राजेन्द्र मानन्धर, दोलखा।
पहिलो चरणमा निर्वाचन हुने पूर्वी पहाडी जिल्ला 5 थरका राजनैतिक दल र उम्मेद्वारलाई चुनावको रङ्कोले छोइसकेको छ। तर ढिलो गरी सञ्चालन हुन लागेको मतदाता शिक्षा कार्यक्रमले गर्दा बदर मतको संख्या घटाउने निर्वाचन आयोगको दावी कमजोर बन्दै गएको छ। जनता जनार्दन भनेर भोट माग्न घर घर पुग्ने नेता कार्यकर्ताहरूले समेत मतदातालाई भोट खस्लाने तरिकाबारे यथेष्ट जानकारी नगराउँदा पाँच थरमा प्रतिनिधि र प्रदेशसभा चुनाव जसको बिहे उसैलाई देख्न नदिए प्रतीत भएको छ। एक रिपोर्ट।
गत स्थानीय तहको चुनावमा समेत पाँच थरमा मतदाता शिक्षाको कमीले सयौं मत बदर भएका थिए। फिदिम नगरपालिकाकी कुमारी राई।
चुनाव पऱ्यो भनेको चाहिँ सुनेको छु होइन, भोट चाहिँ यसरी लाउनु पर्ने यस्तो हो भनेर चाहिँ थाहा छैन मलाई। खै अहिलेसम्म भोट माग्नेहरू यहाँ आएको छैन, मलाई थाहै छैन।
ढिला गरी मंगलबार सदरमुकाम फिदिम आइपुगेको मतदाता शिक्षा सामग्री मतदान केन्द्रसम्म पुर्याउन अझै कति समय लाग्ने हो थाहा छैन। तर लामो अनि झन्झटिलो मतपत्रले यो पटक पनि अत्यधिक मत सदर हुने सम्भावना भने न्यून छ। पाँच थरका मतदाता भगिमान थुलुङ आफ्नो मत खेर जाने हो कि भन्ने चिन्ता व्यक्त गर्छन्।
समस्या परेको छ, अब जान्दैन, त्यस कारणले कतिपय मान्छेले बुझेको हुँदैन गाउँ घरमा र यो चाहिँ अलिक ढिलो भयो, आयोग कार्यालयले अलि ढिलो गर्यो, अलि छिटो गर्नुपर्ने।
जिल्ला निर्वाचन कार्यालय छिर्दै गर्दा त्यहाँका कर्मचारी भने मतदाता शिक्षा सामग्री पोको पार्नमै व्यस्त देखिन्थे। 17 दिनपछि हुने मतदानका लागि मतदातालाई आवश्यक पूर्ण जानकारी दिने दावी गर्छन् निर्वाचन शिक्षा समन्वयकर्ता चक्र पाण्डे सुवेदी।
पालिका स्तरमा लगेर पालिका प्रमुख, उपप्रमुख, कार्यकारी, वडाध्यक्ष र वडा सचिवलाई र माध्यमिक तहको प्रधानाध्यापकलाई समेत संलग्न गराएर त्यो निशिका तालिम गराउँदा चाहिँ प्रभावकारी हुन्छ भन्ने आशयले हामीले पालिकामा लगेका हौँ। समय अवधि चाहिँ अलिक साह्रै कम भयो, यद्यपि कति सकिन्छ हामी सकेसम्म प्रयासमा छौँ।
मतदाता शिक्षा दिने मान्छे नै पार्टीको वकालत गर्दै हिँड्ने भएकाले यो प्रभावकारी नभएको बताउँछन् फिदिम वडा नम्बर 1 का नरेन्द्र दुलाल।
गत स्थानीय चुनावमा पनि जसलाई स्वयंसेविकाहरू भनेर लगाइएको थियो उहाँहरूले सूर्यलाई रुखलाई देखेर यहाँ सिरियली हान्नु भनेर मतदाता शिक्षा दिइरहेको अवस्थाले गर्दा अनि मतदान केन्द्रमा गएर मतदाता परिचय पत्र उहाँहरूले आफै बाँडेर यता दिनु है यता दिनु है भनेर मतदान केन्द्रभित्र पनि भोट मागेको अवस्थाले गर्दाखेरि मतदाता शिक्षा पूर्णता छैन, अपूर्ण छ भन्छु म।
मतदाता शिक्षा दिने क्रममा निष्पक्ष जानकारी नदिने स्वयंसेवकलाई निर्वाचन कार्यालयले कारवाही गरेको र यस्तो क्रम नदोहोरिने बताउनुहुन्छ फिदिम स्थित निर्वाचन कार्यालयका कर्मचारी सरोज भट्टराई।
निशिकाले कुनै दलीय चिन्ह देखाएर यो ठाउँमा भोट हाल्नु भन्ने किसिमका गुनासाहरू आएको छन् र जे जति गुनासा आएका छन् यो पटक उहाँहरूलाई प्रतिनिधित्व गराएका छन्, उहाँहरूको नाम हटाइएर नयाँ निशिका चाहिँ नियुक्त गर्ने।
समयमै मतदान शिक्षा सामग्री मतदाताको हात हातमा पुर्याउनु निर्वाचन आयोगको जिम्मेवारी हो। तर निर्वाचन आयोगको काममाथि बारम्बार हुने गरेको राजनैतिक हस्तक्षेपले चुनाव सम्बन्धी कामलाई प्रभावित पार्दै आएको छ, जसको पछिल्लो उदाहरण निर्वाचन हुन 17 दिन अघिसम्म पनि मतदान केन्द्रसम्म शिक्षा सामग्री पाँच थरका गाउँ गाउँसम्म नपुग्नु हो। रेडियो कान्तिपुरका लागि सहकर्मी शाहीमन राईका साथमा शर्मिला खनाल, फिदिम पाँचथर।
मुख्य दलबाट एकमात्र महिला उम्मेद्वार चुनावी मैदानमा उत्रिएकाले पनि पूर्वी पहाडी जिल्ला तेह्रथुम यतिखेर चर्चामा छ। जिल्लामा 11 राजनीतिक दलले प्रदेश र प्रतिनिधि सभातर्फ उम्मेदवारी दर्ता गराए पनि कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनबाट सरिता गुरुङ चुनावी मैदानमा उत्रने एक्ली महिला उम्मेद्वार हुन्। तेह्रथुम सहकर्मी चन्द्र कार्कीको रिपोर्ट।
वाम गठबन्धनले एमालेबाट निवर्तमान सभासद भवानी खापुङलाई प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनाएको छ। प्रदेश सभामा एमाले पूर्व अध्यक्ष तेजमान कन्दङवा र वर्तमान पार्टी अध्यक्ष लक्ष्मण तिवारी वाम गठबन्धनका उम्मेद्वार बनेका छन्। कांग्रेसले प्रदेश सभाका लागि पार्टी सभापति गोविन्द ढुङ्गाना र माओवादी केन्द्र त्यागेर कांग्रेस छिरेका प्याप्सन केन्द्रीय अध्यक्ष विजय सम्बाम्फेलाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गुरुङ कांग्रेस केन्द्रीय सदस्य तथा भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री हुन्। त्यस्तै लामो समय जिल्लाको राजनीतिमा रमाएका सभासद खापुङलाई जिल्लावासीले इमान्दार नेताका रूपमा चिन्छन्। 2064 को पहिलो संविधान सभा निर्वाचनमा कांग्रेसका तुलसी सुब्बासँग पराजित खापुङ 2070मा सुब्बालाई नै पराजित गर्दै विजयी हुनुभएको थियो। प्रदेश सभाका लागि उम्मेद्वार बनेका तिवारी, कन्दङवा र ढुङ्गाना जिल्लाको राजनीतिमा चर्चित अनुहार हुन्। स्थानीय तहको चुनावमा जिल्लाका 6 मध्ये एमाले 5 र कांग्रेसले 1 तह मात्रै जितेको थियो। एमालेको राम्रो पकड भएको क्षेत्र र माओवादी केन्द्रसँग गठबन्धन रहेकाले चुनाव जित्नेमा वाम गठबन्धन बढी विश्वस्त देखिन्छ। तर कांग्रेसको जिल्ला नेतृत्व स्थानीय तहको चुनावमा कम मतान्तरले हारेको र महिला उम्मेद्वारलाई अघि बढाएकाले स्थिति फरक हुने दावी गर्छ। तेह्रथुमबाट प्रतिनिधि सभाका लागि संघीय समाजवादी फोरम नेपालका तुलसी प्रसाद अधिकारी, नेकपा मालेका दिल्ली बहादुर बुढाथोकी, राप्रपा प्रजातान्त्रिकका गौरी प्रसाद कन्दङवा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका शङ्करमान लिम्बू, मंगोल नेसनल अर्गनाइजेसनका गंगा प्रसाद चोङबाङ, राष्ट्रिय जनमोर्चा पार्टीका हरिलाल अधिकारी, देशभक्त जनतान्त्रिक मोर्चाका कालीबहादुर फुदोङ, नयाँ शक्ति पार्टी नेपालका टङ्कबहादुर भट्टराई र राष्ट्रिय जनमुक्ति पार्टीका सागरनाथ रेग्मीको उम्मेदवारी परेको छ। तर मुख्य प्रतिस्पर्धा वाम गठबन्धन र कांग्रेसका उम्मेद्वार बीच हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि चन्द्र कार्की, तेह्रथुम।
तेह्रथुम सहकर्मी चन्द्र कार्कीको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको समस्या चाँडै समाधान गर्ने उपायका लागि पहलकदमी लिन चीनलाई आग्रह गर्नुभएको छ। हाल चीनको भ्रमणमा बेजिङमा रहनुभएका उहाँले चीनी राष्ट्रपति सी जिनपिङलाई सो आग्रह गर्नुभएको हो। चीनले उत्तर कोरियाको समस्या समाधानका लागि यथाशक्य छिटो अग्रसरता लियोस् र कडा मेहनतका साथ काम गरोस् भन्ने अमेरिकाको चाहना रहेको राष्ट्रपति ट्रम्पको भनाइ थियो। भेटका क्रममा राष्ट्रपति ट्रम्पले चीना राष्ट्रपति सी जिनपिङले उत्तर कोरियाको आणविक खतरालाई कुशलतापूर्वक सम्हालेको भन्दै प्रशंसा गर्नुभएको थियो। राष्ट्रपति ट्रम्पले आफ्नो भ्रमणका क्रममा पटक पटक उत्तर कोरियालाई आफ्ना सबै परमाणु हतियारहरू परित्याग गरेर वार्ताको टेबलमा आउन आह्वान गर्दै आउनुभएको छ।
अब एउटा खेल प्रसङ्ग। नवलपरासीमा जारी दोस्रो राइनो गोल्डकप फुटबलको उपाधिका लागि अहिले संकटा क्लब र विभागीय एपीएफ बीच प्रतिस्पर्धा भइरहेको छ। उपाधि भिडन्त कोल्हुवा स्थित स्थानीय खेल मैदानमा केही बेर अघिबाट सुरु भएको छ। बोइज युनियनलाई 2-0ले हराउँदै संकटाले फाइनलको यात्रा तय गरेको हो। एपीएफले भने दोस्रो सेमिफाइनलमा कास्की 11लाई 3-0ले हराउँदै संकटासँगको भेट पक्का गरेको थियो। यो सिजन एपीएफ र संकटा बीच हुन लागेको यो पहिलो भिडन्त हो। गत सिजन भएको 6 भेटमध्ये संकटा 3 खेलमा विजयी भएको थियो। एपीएफ 2 खेलमा विजयी हुँदा एक खेल बराबरीमा सकिएको थियो। प्रतियोगिताको विजेताले 5,25,555 रुपैयाँ जित्नुका साथै एक दिनको होमस्टे बसाइसँगै चितवन राष्ट्रिय निकुञ्जको अवलोकन भ्रमण गर्नेछ। उपविजेताले 2,50,555 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। समय कम रहेकाले मतदाता शिक्षा प्रभावकारी हुनेमा प्रमुख निर्वाचन आयुक्त यादव आफै सशंकित, मतदाताहरूबीच भइरहेको अदृश्य लेनदेन नियन्त्रण गर्न पनि चुनौती। रौतहटको एउटा पुरै बस्तीमा डेंगुको आशंका, 7 जनामा डेंगु पुष्टि। दोलखामा निर्वाचन कार्यक्रममा महिला सहभागिता बढ्यो, तर दर्शक दीर्घामा मात्रै सीमित, एकमात्र महिला उम्मेद्वार रहेकाले तेह्रथुम चर्चामा। उत्तर कोरियाको समस्या चाँडै समाधान गर्ने उपायका लागि पहलकदमी लिन चीनलाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। र दोस्रो राइनो गोल्डकप फुटबलको उपाधिका लागि संकटा र एपीएफ भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।